तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह। बदला नलिनु। आउनुहोस्, यस विषयमा राष्ट्रपति नेल्सन मण्डेलाको जीवनबाट हामी महत्त्वपूर्ण पाठ सिक्नेछौँ। नेल्सन मण्डेला दक्षिण अफ्रिकाको स्वतन्त्रताको निम्ति शान्तिपूर्वक ढङ्गले सङ्घर्ष गर्दै 27 वर्षसम्म जेल खटिएर छोडिए। अनि जब जेलबाट छोडिए र 5 वर्षसम्म राष्ट्रपति बनेर दक्षिण अफ्रिका देशलाई अगुवाई गरे। राष्ट्रपति भएपछि एक दिन उहाँ आफ्नो सुरक्षाकर्मीहरूलाई लिएर सहरको हेरविचार गर्न निस्कन्छन् र केही बेर बादमा उहाँहरू खाना खानको निम्ति होटलमा जान्छन् र खाना अर्डर गरेपछि खानाको प्रतीक्षा गर्दै उहाँहरू बस्छन् र मण्डेलाले एक सुरक्षाकर्मीलाई बोलाएर भन्छ कि त्यहाँ टेबलमा बसेको एकजना व्यक्तिलाई मेरो छेउमा लिएर आऊ। अनि त्यो व्यक्ति मण्डेलाको नजिकमा ल्याइन्छ। त्यतिकैमा खाना आइपुग्छ, त्यो व्यक्तिको पनि खाना आइपुग्छ अनि सबैजना खान थाल्छ। तर खाना खाँदै गर्दाखेरि त्यो व्यक्तिको हात एकदमै कामिरहेको हुन्छ, एकदमै डराएको देखिन्थ्यो। अनि सबैले खाना खाइसक्छ। खाना खाइसकेपछि सबैजना जान्छ, त्यो व्यक्ति पनि जान्छ। अनि एक सुरक्षाकर्मीले मण्डेलालाई सोध्छ, सर, तपाईँले याद गर्नुभयो कि खाना खाँदै गर्दाखेरि त्यो व्यक्तिको हात कति कामिरहेको थियो, सायद उसलाई कुनै बिमारी होला। तर मण्डेलाले भन्नुहुन्छ, उसलाई कुनै बिमारी छैन। जब म जेलमा थिएँ, त्यो व्यक्ति मेरो कोठाको बाहिरपट्टि चौकीदार थिए। अनि जब मलाई अत्याचार गरिन्थ्यो र मैले रुँदै पानी माग्थेँ, त्यो समयमा त्यो चौकीदारले मेरो शिर अर्थात् टाउकोमाथि पिसाब गरिदिन्थे र आज म यस देशको अधिकारी हुँ। सायद त्यो व्यक्तिले यो सोचिराखेको होला, म पनि उसमाथि अत्याचार गर्नेछु, त्यसकारण उसको हात कामिराखेको थियो। तर उसलाई दण्ड दिने मेरो कुनै इच्छा छैन, किनकि बदलाको भावना राख्नु मनुष्य र देशलाई बर्बाद गरिदिन्छ। आज हामी मण्डेलाको जीवनबाट कति ठुलो एउटा क्षमाको, बदला नलिने हृदयको भावनालाई हामी देख्न सक्छौँ। प्रभु यीशुले पनि भन्नुहुन्छ, क्षमा देऊ, शत्रुलाई क्षमा गर, प्रेम गर, बदला नलेऊ भनेर। आज हामीले यी मण्डेलाको जीवनबाट एउटा ठुलो पाठ सिक्न सक्छौँ। आज मण्डेला पनि मनुष्य थिए, तपाईँ र म पनि मनुष्य हौँ। र त्यसकारण आज हामीले प्रभु यीशु मसीहमा भएर आफ्नो शत्रुहरूलाई क्षमा गर्न सक्ने रहेछौँ, बदलाको भावनालाई हाम्रो हृदयबाट हटाउन सक्ने रहेछौँ। आउनुहोस्, हामी पनि यी मण्डेलाको जीवनबाट सिकेको महत्त्वपूर्ण पाठलाई अनि परमेश्वरको वचनलाई पालन गरौँ अनि हाम्रो जीवनद्वारा प्रभुको महिमा भएको होस्। परमेश्वरले सबैलाई आशिष दिउन्। सबैलाई फेरि पनि जयमसीह।